जमर्को। आज हामी हाम्रो कार्यक्रमको अन्तर्वार्ता लिनको लागि रोलिङ बतासे हिल्समा पुगेका छौँ। रोलिङ बतासे हिल्स काठमाडौँबाट जम्मा 30 किलोमिटरको दूरीमा रहेको छ। पनौती, धुलिखेल र बनेपाको मिलन बिन्दुमा रहेको यो रोलिङ बतासे हिल्स 1750 मिटरमा अवस्थित छ। चारैतिर मनमोहक हिम श्रृङ्खला र अग्ला सल्लाहका रुखहरूले घेरिएको छ। यहाँ जानको लागि जङ्गल वक, हाइकिङ, ट्रेकिङ अथवा साइक्लिङ गर्दै फार्म हाउससम्म पुगिन सकिन्छ। यो ठाउँको सेरोफेरो ध्यान र योगका लागि अत्यन्त उपयुक्त छ। पिकनिक, पार्टी र गेट टुगेदरका लागि, रात्रिकालीन बसाइका लागि र अफिस तथा अन्य कर्पोरेट प्रोग्रामहरूका लागि रोलिङ बतासे हिल्स अत्यन्त पिसफुल इन्भाइरोमेन्टमा रहेको छ। कुनै पनि विषादी प्रयोग नगरिकन यहाँका तरकारीहरू फलाइन्छ। 1200 भन्दा बढी फलफुलका बिरुवाहरू चारैतिर रोपिएको छ। अपाङ्ग मैत्री फार्म हाउसको परिकल्पनाको खाका कोर्नुहुने उत्तम देउजाजी पनि शारीरिक रूपमा अशक्त हुँदा पनि मानसिक रूपमा सशक्त ढङ्गले यसलाई नेपालकै अति सर्वसुलभ अपाङ्ग मैत्री फार्म हाउसको रूपमा यसलाई खडा गर्नको लागि दिन रात मेहनत गरिरहनु भएको छ। विभिन्न अपाङ्ग मैत्री सङ्घ संस्थाहरू र सहयोगी हातहरूलाई उहाँले एकचोटि यो फार्म हाउसमा भिजिट गर्नको लागि ढकढकाइरहनु भएको छ। रोलिङ बतासे हिल्सलाई इन्टिग्रेटेड फार्म स्टेको एक्सपिरियन्सको लागि उहाँले सबैजनालाई एकचोटि रोलिङ बतासे हिल्स पक्कै पनि भिजिट गर्न हुनको लागि अनुरोध गर्नुभएको छ। जमर्को। हाम्रो यस कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्ते उत्तमजी।
धन्यवाद।
अब यहाँको छोटो परिचयबाटै कार्यक्रम सुरु गरौँ न त।
पहिलो त म तपाईँलाई यो मेरो फार्म हाउससम्म आइदिनु भएको र सानो छोटो मन्तव्य अथवा मेरो बारेमा केही कुरा भनाइ राख्न यस कार्यक्रममा पाएकोमा म एकदमै हजुरप्रति आभार व्यक्त गर्दछु।
भनाइ। हजुर, हस्, धन्यवाद।
साथसाथै म काभ्रे जिल्ला पनौती नगरपालिका अहिले चाहिँ वडा नम्बर 5 मा जन्मेको।
हजुर
लामो समय चाहिँ हामी गाउँमा भन्दा पनि सहरको चाहिँ नि पेरिफेरीमा बसियो है।
हजुर हजुर
गाउँलाई चाहिँ स्कुल लेभलमा मात्रै हामी गाउँमा बस्यो, त्यस पछाडि काठमाडौँमै माइग्रेट भएर बसियो र गाउँ र सहरमा बस्दाखेरि केही अलिकति चेन्ज आफूले फिल गरे भएको कारणले गर्दाखेरि मलाई यस्तो फार्म हाउस खोल्ने एउटा चाहिँ तपाईँको हुटहुटी चल्यो होइन।
हजुर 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 हजुर
अनि ट्राभल धेरै गरियो यङ एजमा, अनि ट्राभल गर्दाखेरिको ट्राभल एक्सपिरियन्स चाहिँ यहाँनिर इम्प्लिमेन्ट गरौँ भन्ने सोच बनाएर
हजुर हजुर हजुर
आइयो। अनि त्यस पछाडि टुरिज्ममा अलिकति नयाँ केही गरौँ न त भनेर
हजुर।
मैले यो चाहिँ फार्म हाउस सुरु गरेको छु।
अब यो फार्म हाउस जुन हाम्रो यो रोलिङ बतासे हिल्स छ हैन, यसका सुरुवाती दिनहरू कस्ता थिए? यहाँलाई जुन अघि बताउनु भयो नि, घुम्दै जाँदाखेरि चाहिँ यहाँले विभिन्न देशका विभिन्न एक्सपिरियन्सहरूबाट चाहिँ एउटा फार्म हाउस बनाउने जुन यहाँलाई एउटा हुटुटी सुरु भयो होइन, त्यो तपाईँले कन्सेप्ट त्यसलाई कसरी यहाँले चाहिँ कन्सेप्सुअलाइज गर्नुभयो त?
कोभिड-19 त विश्वभरि नै फैलिरहेको थियो, तपाईँलाई होइन सबैलाई थाहा थियो।
हजुर, सबै हजुर, लकडाउनको बेला। हजुर
त्यो कोभिडको थोरै अगाडि चाहिँ म ठमेलको व्यस्त बजारमा चाहिँ एउटा मेरो सानो चाहिँ ब्याकप्याकर्सहरूको लागि भनेर चाहिँ मैले एउटा होटेल चलाइरहेको थिएँ।
हजुर हजुर
त्यो होटेल चाहिँ तपाईँको बन्द हुने अवस्था भइरहेको बेलामा चाहिँ मलाई अब कसरी हुन्छ कसरी भयो अब त्यो थाहा भएन।
हजुर हजुर हजुर
र म जमिन हेर्न आउँदाखेरि यो यस्तो थियो कि पुरै जङ्गल थियो।
हजुर
अनि यहाँ एउटा हाम्रो कुलदेवता भनौँ न शारदा देवीको मन्दिर पनि भएको कारणले गर्दाखेरि मैले त गड गिफ्ट पाए जस्तो मलाई चाहिँ शारदा देवी भगवतीले चाहिँ ओहो तिमी चाहिँ किन दायाँ बायाँ चाहिँ छटपटेर हिँड्छौ, तिमीलाई चाहिँ नि यो ठाउँ तिम्रो लागि एकदमै उपयुक्त छ भनेर मलाई देवीले भने जस्तो भएर म चाहिँ तपाईँको सुरु गर्नु पर्यो भन्ने प्लान भयो।
हजुर हजुर त्यस्तो अनुभूति भयो। हजुर हजुर हजुर
त्यो बेलामा बत्ती पनि थिएन, पानी पनि थिएन, बाटोको एक्सेसको कुरै नगरौँ।
थिएन, अब जङ्गलकै बिच भनेपछि त।
यो त पुरै अहिले हामी यो हामीले हेरेको ठाउँ त पुरै जङ्गल झाडी, यो चाहिँ दशौँ वर्षदेखि चाहिँ केही भएर चाहिँ त्यतिकै छोडिरहेको जमिन थियो।
हजुर, नेग्लेक्टेड होइन। हजुर
अनि त्यस पछाडि यसलाई मैले एउटा आफ्नो चाहिँ माइन्ड लगाएर यहाँ के गर्ने कसो गर्ने भनेर अलिकति टाइम लिएर सोच्न थालेँ।
हजुर हजुर
अहिले हामीले यहाँ बिस्तारै बिस्तारै धेरै कुरा चाहिँ नि चेन्ज गरिसक्यौँ यो 3 वर्ष 4 वर्षको पिरियडमा।
हजुर
अब यसलाई अझै पनि हामी बिस्तारै नयाँपन दिएर अलिकति युनिक पनि गर्ने चाहिँ नि हाम्रो छ कन्सेप्ट।
हजुर हजुर। अच्छा, मलाई यहाँलाई सोध्न मन लागेको प्रश्न चाहिँ जुन यहाँले कोभिडको बेलामा आफ्नो ठमेलको व्यवसाय बन्द गरेर यहाँ आउँछु भन्नुभयो र त्यति बेलामा जुन एउटा जङ्गल मात्रै थियो होइन, घाँसपात मात्रै थियो, रुख बिरुवा मात्रै थिए, त्यति बेलामा चाहिँ यसलाई चाहिँ एउटा फार्म हाउसको रूपमा बनाउनु पर्छ भन्ने परिकल्पना कसरी देख्नुभयो तपाईँले? शून्यबाट सुरु गर्न सक्छु भनेर कसरी सक्नुभयो यहाँले? मलाई त्यो अत्यन्त
शून्य त तपाईँको कस्तो थियो भन्यो भने यो एकदमै झाडी भएको ठाउँ थियो।
हजुर
अब यसलाई कसरी गर्ने भन्ने विषयमा चाहिँ कस्तो भयो भने केही कुरा कसैले स्टार्ट नगरिकन त कसैले पनि बन्दैन नि त।
हजुर
भगवान्ले गिफ्ट दिने होइन, घरहरू बनाउनु पर्यो, यसलाई चाहिँ तपाईँको चाहिँ नि पानीको व्यवस्था गर्नु पर्यो, बत्तीको व्यवस्था गर्नु पर्यो, बाटोघाटोको एकदमै रिमोट ठाउँ छ।
हो नि, गर्न पर्यो, बाटोघाटो बनाउन पर्यो। हजुर हजुर
र अनि त्यस पछाडि प्रकृतिले यो ठाउँलाई यस्तो दिएको छ कि बिहान उठेदेखिको बेलुका साँझसम्म चाहिँ यहाँ चाहिँ हाम्रो काम लाग्छ।
हजुर हजुर
यस्तो उर्वर हुन सक्ने ठाउँलाई चाहिँ नि मान्छेले यत्तिकै छोडिरहेको भएको भएर अब केही न केही गर्न सकिन्छ भन्ने अठोट लिएर मैले सुरु गरेपछि त अवश्य नै चाहिँ तपाईँको।
हजुर, धेरै राम्रो। हजुर
र फेरि मेरो कस्तो भयो भने साथ सपोर्ट मलाई मसँग जो जो हुनुहुन्थ्यो उहाँहरूले मलाई सबै कुरामा सपोर्ट गर्नुभएको भएर अहिले हामी यो यतिको फार्मको चाहिँ तपाईँको सेटअपको लगभग लगभग हामी धेरै माथिसम्म पुगिसकेका छौँ अहिले।
हजुर हजुर हजुर। अब अहिले यो फार्म हाउसमा चाहिँ कस्ता कस्ता खालका यहाँ चाहिँ कस्ता खालका बोट बिरुवाहरू छन्, खेतीपाती कसरी गर्नुहुन्छ, सिजनल छ कि के छ, तपाईँको आफ्नो यो फार्म हाउसको बारेमा पनि हामीलाई थोरै बताइदिनुहोस् न।
यसो छ, फार्म हाउसमा तपाईँको हामीसँग इन्टिग्रेटेड छ हेर्नुहोस् है।
हजुर
हामीसँग माछा छ, अनि त्यस पछाडि हाँस छ, गाई छ, बाख्रा छ, कुखुराहरू छन्। कुखुरा पनि हामीसँग विभिन्न जात जातका कुखुराहरू छन्।
हजुर हजुर
अनि त्यस पछाडि खरायोहरू छन् है। यसरी चाहिँ तपाईँको एनिमल र अनि त्यस पछाडि बर्ड्स, चराचुरुङ्गीहरू साथसाथै हामीले चाहिँ तपाईँको अर्ग्यानिक उत्पादन, खानेकुरालाई चाहिँ विषादी रहित, जस्तो गाई हामीले चाहिँ पालेर गाईको पिसाबबाट चाहिँ हामीले अर्ग्यानिक पेस्टिसाइड बनाउँछौँ हामी आफै, बजारबाट हामीले चाहिँ त्यस्तो खालको विषादी किनेर ल्याउँदैनौँ।
हजुर हजुर हजुर, प्रयोग गरेका छ। हजुर हजुर
लगभग हामी आफ्नै पनि बिउ पनि उत्पादन गर्छौँ होइन।
हजुर
2-3 साल अगाडिदेखि हामीले चाहिँ बाहिरबाट बिउ किनेर ल्याउँथ्यौँ भने अहिले चाहिँ रायोको सागहरू, काउलीहरूको बेर्ना हामी आफै यहीँको चाहिँ नर्सरी बनाउँछौँ होइन।
हजुर, यही नर्सरीमा? हजुर हजुर
हामीसँग एउटा सानो नर्सरी पनि छ।
हजुर
अनि साथसाथमा अब अहिले चाहिँ सोसियल मिडियामा हामी हेरेर चाहिँ पनि केही कुराहरू चाहिँ टेक्निकहरू युज गरिरहेछौँ, फार्मिङ टेक्निक्सहरू गरिरहेछौँ।
हजुर, फार्मिङ टेक्निक्सहरू। हजुर
अब ठ्याक्कै भन्नुपर्दा मेरो आफ्नो कन्डिसन चाहिँ अलिकति डिसेबिलिटी भएको कारणले मैले आफैले चाहिँ सबै कुरा गर्छु भनेर मैले गरेको छैन।
हजुर
मेरो चाहिँ अब वाइफले उसले ह्यान्डल गरिरहेछ र अब हामीसँग कहिलेकाहीँ काम गर्ने मान्छे हुन्छन्, कहिले हुँदैनन्, त्यसले चाहिँ अलिकति असर गरिरहेछ।
हजुर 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 हजुर। अहिले तपाईँसँग यहाँ फार्म हाउसमा चाहिँ सहयोग पुर्याउनको लागि धन्यवाद। कतिजना सहयोगी हातहरू छन्?
अहिले चाहिँ यस्तो छ, हाम्रो तपाईँको सहयोगी हात चाहिँ ठ्याक्कै रेसिडेन्टल भनौँ न, यहीँ बसेर गर्ने चाहिँ 2 जना हुनुहुन्छ।
हजुर
अनि हामीलाई आवश्यक पर्दा चाहिँ हामी वरिपरिका गाउँको चाहिँ महिलाहरूलाई, पुरुषहरूलाई चाहिँ हामीले डेली बेसिसमा, डेली वेजेसको बेसिसमा चाहिँ ल्याउँछौँ।
हजुर, यही लोकल। हजुर, अच्छा। हजुर, यो चाहिँ अलि बढी खेतीपातीको सिजनमा होला होइन, जस्तो रोपाइ हुने बेलातिर चाहिँ अझ बढी यहाँलाई जब मानिसको आवश्यकता पर्छ कामदारको, त्यति बेलामा चाहिँ ल्याउनुहुन्छ होइन?
अब हामीलाई हो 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 हामी त्यो चाहिँ तपाईँको सिजनल काम परे जस्तो मकै लगाउनु पर्यो धेरै लाउँदाखेरि, अब प्याजहरू हामीले धेरै लगाउँदाखेरि होइन।
हजुर हजुर
अनि यहाँ हामीसँग भएको फलफुलको बिरुवाहरू, अघि हामीले तपाईँको प्रश्नमा मैले उत्तर दिँदा दिँदै फलफुलको विषय उ गरिनँ।
हजुर
अहिले हामीले चाहिँ हामीसँग यहाँ लगभग 40 रोपनीको चाहिँ नि कम्पाउन्ड छ।
हजुर
त्यो 40 रोपनीको कम्पाउन्डमा चाहिँ लगभग 1500वटा बिरुवा हामीले प्लान्टेसन गरेका छौँ यो साल।
हजुर, 1500 यो साल।
हजुर, अब हामीले त्यो बोट बिरुवालाई स्याहार सुसार गर्दाखेरि अबको 4 वर्षमा चाहिँ यो चाहिँ तपाईँको फलफुल र वाइल्ड फ्लावरको चाहिँ एउटा डेस्टिनेसनै हुने छ।
हजुर, बाफ्रे। हजुर हजुर, हुने।
अब दुई चारवटा चाहिँ टिमुरको ठुल्ठुलो भइसक्यो, जहाँ जुन साल हामी यहाँ आएर काम सुरु गऱ्यौँ त्यतिखेर रोपेको टिमुरको प्लान्टले गर्दाखेरि बाँदरले अलिकति रोकिँदो रहेछ। त्यो भएर यो साल चाहिँ हामीले धेरै लगाएका छौँ।
हजुर, ए हजुर
अनि यस्तो छ तपाईँको ठुल्ठुलो फ्लावरहरू जस्तो जाकारान्डा छ हामीसँग, असारेहरू छ होइन, अनि करबिरहरू भयो है, अनि लालुपाते, टिकुमा, एकदमै चाहिँ तपाईँको ठुल्ठुलो फ्लावरहरू चाहिँ सिजनल फ्लावरहरू अलि लामो समय टिक्ने, जबकि सायदै अब आफ्टर 4 इयर्स चाहिँ हाम्रो यो चाहिँ कस्तो पर्छ यो डाँडामा भनेदेखि इन्टरनेसनल फ्लाइटको चाहिँ नि यो रुट पर्छ क्या।
हजुर हजुर हजुर, लालुपाती पनि देखेँ मैले। हजुर, लालीगुराँस। हजुर हजुर हजुर, ए
अनि अब एयरपोर्टको नजिक जब झर्ने बेलातिर प्लेनबाट यसो तलबाट हेर्दाखेरि होइन पनि ओहो what is the destination भन्ने खालको चाहिँ नि एरिया हुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु।
हजुर हजुर, एकदम। हजुर, हराभरा अनि फुलै फुलले सजिएको डाँडो होइन त, रोलिङ बतासे।
किनभने एकदम एकदम एकदम
हजुर, अनि यहाँले जुन अघि फलफुलको कुरा गर्दाखेरि हामीले यहाँ अहिले टिमुर बाहेक कस्ता कस्ता फलफुलको बोटहरू रोपेका छौँ त?
यस्तो छ, सिजनल छ हामीसँग, सुन्तला छ हामीसँग, किवी छ, मुन्तला छ, एभोकाडोहरू छ, ओखर छ।
हजुर हजुर
अब फलफुल त लगभग लगभग हाम्रो यो 1750 मिटरको हाइटमा 15देखि 1700 मिटरमा हुने खालको चाहिँ प्लान्ट्सहरू हामीले सबै जस्तो लगाएका छौँ।
हजुर हजुर हजुर
आँप लगाएका छौँ, अनि त्यस पछाडि स्याउ लगाएका छौँ, नासपाती लगाएका छौँ होइन, पिज अरू डिफ्रेन्ट भेराइटिजको चाहिँ पिजहरू लगाएको छौँ। अनि त्यस पछाडि हामीले यो हाम्रो जङ्गलमा जताततै पाउने एउटा पैयुँ भन्ने हुन्छ, जुन चाहिँ तपाईँको जापानमा चाहिँ साकुराको गार्डन छ, त्यो गार्डनलाई चाहिँ
हजुर, पैँयु। हजुर हजुर, अङ्ग्रेजीमा चेरी ब्लजम भन्नेवाला त्यही हो त?
हो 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 त्यो चाहिँ तपाईँको जापानमा चाहिँ उनीहरूले गार्डनै बनाएको छ ठुलो एकदमै।
हजुर। ए, विदेशी पर्यटकहरू खुब आएर त्यहाँ हेर्ने होइन, अत्यन्त मनमोहक हो।
हो हो हो। अब हामी कहाँ चाहिँ जङ्गलमा नपाउने होइन, पाउँछ, तर त्यसलाई एकीकृत गरेर एउटा चाहिँ तपाईँको प्यानलमा प्लान्टेसन चाहिँ नि अहिले हामीले सुरु गरेका छौँ।
हजुर
अब त्यो 3 वर्ष पछाडि चाहिँ लगभग 2-3 वर्षको पिरियडमा चाहिँ त्यो चाहिँ राम्रो देखिन्छ।
हजुर हजुर हजुर
होप अब हामीलाई चाहिँ तपाईँको अरू केही अब प्राकृतिक विपत्ति परेन, यस्तो भएन भनेदेखि चाहिँ सायद त्यो प्लान्टले चाहिँ हामीलाई लगभग 3-4 वर्षमा चाहिँ रिटर्न दिन्छ हामीलाई।
हजुर हजुर, गर्छ। हजुर, भनेपछि 4 देखि 5 वर्षमा चाहिँ फलफुलहरू चाहिँ फुल्न सुरु हुन्छ।
होइन, यस्तो हो, धेरै जस्तो प्लान्ट हामीले ग्राफ्टेड ल्याएको भएर हामी नेक्स्ट इयरदेखि नै दुई चारवटा 10-20 किलो खान सक्छौँ।
हजुर।
अब त्यसको 2-3 वर्षमा त त्यसको फुल फेजमा चाहिँ नि उत्पादन हुन्छ।
हजुर।
त्यस पछाडि चाहिँ अब यहाँ सिजनल फ्रुट्सहरूको लागि पनि हामी एकदमै चाहिँ त्यो फ्रुट्स हब नै हुन्छ यो।
हजुर। हजुर।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com, Artha Rojgar र Samachar. Hospitality partner Rolling Batase Hills, Charm in the Jungle Farm, Panauti, Kavre.
हुन्छ,
यहाँको जुन यहाँ भन्नुभयो नि म डिफ्रेन्टली एबल छु भनेर होइन, यो चाहिँ के सन्दर्भमा भन्नुभयो, यहाँको के भएको थियो यहाँसँग, त्यो थोरै हाम्रो अडियन्सहरूलाई पनि यसो भनिदिनुहोस् न।
यस्तो पहिला पनि म डिसेबिलिटी सेक्टरमा काम गरेको।
हजुर, यो आफूसँग घट्नुभन्दा अगाडिकै कुरा।
म आफू डिसेबल्ड हुनुभन्दा अगाडि अराउन्ड 2000मा चाहिँ नेपालमा पहिलोपटक डिसेबल ह्युमन राइट्स सेन्टर भन्ने एउटा अर्गनाइजेसन म एबल्ड र मेरो डिसेबल्ड साथीहरू मिलेर चाहिँ हामीले इस्टाब्लिस गऱ्यौँ।
हजुर। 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 हजुर।
हामी काम पनि गर्दै थियौँ। त्यसको अलिकति केही समय पछाडि एराउन्ड 2013तिर चाहिँ मेरो एउटा दुर्घटना भयो।
हजुर।
दुर्घटनामा चाहिँ मेरो स्पाइनको प्रब्लम भयो।
यो के गाडी दुर्घटना थियो कि मोटर बाइक दुर्घटना थियो कि
होइन होइन होइन, यो चाहिँ तपाईँको फलिङ भन्छ यसलाई।
लडेर? हजुर।
हजुर हजुर, लडेर चाहिँ मेरो दुर्घटना हुँदाखेरि चाहिँ मेरो स्पाइनल कर्डमा चाहिँ असर गरेर म लगभग एक वर्ष जति व्हिलचेयरमै बसेँ होइन।
ए हजुर। हजुर। ए हजुर। हजुर।
अनि त्यो व्हिलचेयरको बसाइको टाइममा पनि मैले ट्राभल गर्ने मौका पाएको थिएँ होइन।
हजुर।
मैले इन्टरनेसनल फ्लाइटमा म एक दुईवटा देश घुम्न गएको थिएँ है। त्यहाँ घुम्न जाँदाखेरि चाहिँ मलाई मैले होटेलमा भोगेको कुराहरू, नेपालमा पनि भोगेको कुराहरूले गर्दाखेरि चाहिँ मलाई अपाङ्ग मैत्री हुनुपर्छ, एक्सेस टुरिज्म भनेको चाहिँ यस्तो खालको ठाउँ चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ भन्ने लभिङ पनि मलाई चाहिँ नि गर्ने इच्छा भएर मैले इभन मेरो ठमेलमा बनाएको होटेलमा पनि एक्सेसिबल थियो होइन।
हजुर। हजुर। हजुर।
र अहिले यो फार्म हाउस पनि तपाईँको फुल्ली एक्सेसिबल छ।
हजुर।
हाम्रो टोयलेटहरू पनि तपाईँको फुल्ली अब व्हिलचेयर फ्रेन्डली पनि छ, प्लस हाम्रो चाहिँ ब्लाइन्डहरू साथीहरूको लागि लाई पनि फ्रेन्डली छ क्या।
हजुर।
अब हाम्रो चाहिँ स्विचहरू तल राख्नुपर्ने होइन, छेस्किनहरू फ्रेन्डली हुनुपर्ने है, हाइटको कुराहरू पनि।
हजुर। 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 हाइटको पनि यहाँले होइन त्यो अनुमान लगाउन सजिलो बनाउनु पर्ने हुन्छ होला।
हजुर हजुर हो यो। अनि त्यस पछाडि ऱ्याम्पहरू बनाउनु पर्यो सजिलोसँग जानको लागि।
हजुर। यी ऱ्याम्पहरूमा चाहिँ व्हिलचेयर सजिलैसँग गुड्न सक्छ?
एकदम एकदम एकदम।
हजुर।
हाम्रो तपाईँको अहिले त मेरो साथीहरू व्हिलचेयर युजर साथीहरू धेरै उहाँहरू पनि हामी कहाँमा क्याम्प गर्न आउनुहुन्छ।
हजुर। हजुर।
प्लस न एनजिओ आइएनजिओको चाहिँ नि मिटिङहरू हुँदाखेरि पनि हामीलाई नै सम्झिनुहुन्छ, किनभने अब हामी कहाँमा राम्रो खालको चाहिँ तपाईँको एउटा युरोपियन स्ट्यान्डर्डको टोयलेट्सहरू पनि भएको कारणले गर्दाखेरि सबभन्दा प्रब्लम भनेको खाना त केही भएन, जता बसेर पनि खान सकिन्छ, तर सबभन्दा मेन भनेको टोयलेटमा चाहिँ प्रब्लम हुने भएको भएर हामीले चाहिँ स्ट्यान्डर्ड व्हिलचेयर फ्रेन्डली नै बनाएको छौँ।
हजुर। हजुर। टोयलेटको इस्यु। हजुर। हजुर। हजुर।
अरू होटेलहरूले पनि आजभोलि बनाउन त बनाउनु भएको छ, तर जस्तो हाम्रो जस्तो फार्म हाउस चाहिँ फर्स्ट नै हो होइन।
हजुर। फार्म हाउस चाहिँ हजुर यो नेपालकै पहिलो भयो होइन त?
अझै पनि तपाईँको कस्तो भयो भन्नु होला भने हामी जस्तो व्हिलचेयर युजरले नै
हजुर।
मापदण्ड चाहिँ बनाएको चाहिँ हामी नेपालमा धेरै कम छन्।
हजुर।
त्यसले गर्दा मेरो चाहिँ मैले दावाका साथ भन्नुपर्दा टोटल्ली व्हिलचेयर फ्रेन्डली छ।
हजुर। यहाँको जस्तो दिनचर्या चाहिँ होइन व्हिलचेयरबाटै यहाँले चाहिँ बिहान उठेदेखि गर्नुहुन्छ कि अथवा यहाँ चाहिँ व्हिलचेयर नचलाइकन क्रचेसहरूको सहायताले काम गर्नुहुन्छ कि कस्तो छ?
यस्तो छ, व्हिलचेयर खासै मैले युज गर्दिनँ, म चाहिँ एल्बो क्रचेस युज गर्छु।
हजुर। हजुर।
मलाई त साँच्चै भन्यो भने घरको भित्र चाहिँ मैले क्रचेस पनि युज गर्नु पर्दैन होइन।
हजुर।
मेरो अलिकति खुट्टा डराउने यताउता भएको भएर चाहिँ मैले एल्बो कर्चेज युज गर्छु।
हजुर। हजुर।
र म बिहानदेखि नै मेरो चाहिँ बिहान उठेर म मन्दिर जान्छु।
हजुर।
मन्दिर भनेको लगभग 15 मिनटको चाहिँ नि डिस्ट्यान्समा छ हाम्रो।
हजुर।
गएर आएपछि म मेरो यहाँ चाहिँ नि कसले कसले काम गरिरहेछ छैन हेर्छु होइन, अनि चिया खान्छु, यसो गफ गर्छु, काम गाईबस्तुहरूलाई दाना पानी दिएको यताउता हेर्छु म, क्वालिटी कन्ट्रोल के छ कसो छ होइन।
हजुर। हजुर। गाईबस्तुहरूलाई दाना। हजुर। हजुर।
अनि यहाँ गेस्टहरू हुनुहुन्छ भनेदेखि उहाँहरूको चाहिँ डिमान्ड के छ यताउता, त्यही अनुसार चाहिँ मैले टोटली आफूले म्यानेज गरिरहेको छु होइन।
हजुर। हजुर।
र मेरो श्रीमतीलाई मैले यसो उसलाई उसको
हजुर। उहाँले पनि तपाईँलाई यो काममा सँगसँगै साथ दिइरहनु भएको छ होइन त?
एकदमै एकदमै।
हजुर।
अनि त्यस पछाडि म यसो बसेर खानासाना बनाउने होइन।
हजुर। यहाँ भएका जति पनि उब्जनीहरू छन् यसमा चाहिँ यहाँले चाहिँ सबै यही हामीसँगै भएका यी बाख्रा अनि गाई भैँसीहरूका जुन मलमूत्रहरूबाट नै प्रयोग हुन्छ भन्नुभयो नि होइन, नेचुरल पेस्टिसाइड्स भयो भनेपछि यी सबै बालीनालीहरू यहाँहरूको सबै अर्ग्यानिकै भयो, तरकारीहरू सबै होइन त?
हजुर हजुर हजुर। अब यस्तो सर्टिफाइड हामीले गरेको छैनौँ, तर प्रयास यस्तो छ, कस्तो छ भन्नु होला भने अब यहाँ म आफै पनि यही चिजलाई प्रयोग गर्छु र मेरो बच्चा छ, मेरो वाइफ छ, अनि हामी तपाईँको हाम्रो आउने गेस्टले पनि अर्ग्यानिक भनेर धेरै जस्तो मान्छेहरूले अर्ग्यानिकको खोज्नुहुन्छ पछिल्लो समयमा, अनि त्यसको फेसनै पनि भइसक्यो।
छैन, तर प्रयास चाहिँ यहाँहरूको अर्ग्यानिक। हजुर। हजुर। खोज्नुहुन्छ अहिले आएर पछिल्लो समयमा त। हजुर। हजुर। हजुर।
अनि अब हामीले चाहिँ तपाईँको पेस्टिसाइड चाहिँ यहीँ हामी आफै बनाउँछौँ, हामीसँग तितेपातीहरू छ, अनि त्यस पछाडि यो लामपाते सुर्तीहरू छ, अनि गाईको पिसाबहरू छ, त्यसले चाहिँ हामी आफै बनाउँछौँ।
हजुर। हजुर। हजुर।
र धेरै धेरै उत्पादन गर्न चाहिँ हामीले सकिरहेका छैनौँ, किनभनेदेखि अब एक नम्बर त हामी कहाँ मेन पावरको अलिकति कमी भएको कारणले गर्दा थोरै उत्पादन गर्छौँ, तर हामी चाहिँ अर्ग्यानिक नै उत्पादन गरिरहेछौँ।
छैनौँ। हजुर। हजुर। यहाँको जुन एउटा हुटुटी भन्नुभयो, हुटुटीले सुरु गरे भन्नुभयो यो फार्म हाउस होइन, र अहिले पनि यसरी प्रत्येक दिन दिनचर्या चाहिँ तपाईँले यति एउटा जति शारीरिक परिश्रमका बावजुद पनि यति खुसीका साथ यति राम्रोसँग मैले चलाइरहेको छु, मलाई कुनै कुराको त्यस्तो च्यालेन्ज मैले गर्नु परेको छैन भन्नुभयो। यो त यहाँको प्रारम्भिक अथवा भनौँ सुरुवाती दिनका कुरा भए, तर यो सुरु गर्दै जाँदाखेरि अथवा अहिले चाहिँ यसलाई मेन्टेन गर्नुपर्ने जुन एउटा छ नि दिगो व्यवस्थापनका चुनौतीहरू चाहिँ कसरी कस्ता छन् त अहिले?
अब यस्तो छ, यो चाहिँ के छ भन्नु होला भने हामीलाई अलिकति प्रब्लम भनेको बर्खाको बेलामा हामीसँग गेस्ट कम हुने भएको कारणले गर्दाखेरि चाहिँ यो 2-3 महिना चाहिँ अलिकति गाह्रो हुन्छ फाइनेन्सियली।
हजुर। हजुर।
अब होइन भनेदेखि त हाम्रो चाहिँ कस्तो छ भन्नु होला भने यो ड्राई सिजनमा चाहिँ जुन पिकनिकको ग्रुपहरू मान्छेहरू होलिडे जाने, ट्रिप जाने भएको भएर म कहाँ लगभग लगभग बुकिङ फुल छ होइन।
हजुर। हजुर। एउटा पिकनिकमा कतिजनासम्म यहाँले केटर गर्न सक्नुहुन्छ?
होइन यस्तो छ हाम्रो चाहिँ तपाईँको हामीले 600 जनासम्म लास्ट एक महिना अगाडिको हाम्रो एक्सपिरियन्स के छ भने युनिग्लोब कलेजको 600 स्टुडेन्टलाई सम्म हामीले क्याटरिङ गऱ्यौँ।
हजुर। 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 हजुर।
सरी, नत्र भने नर्मल्ली हामीसँग कर्पोरेट ग्रुपहरू आउनुहुन्छ, ब्याङ्कको, हस्पिटलको होइन, अनि त्यस पछाडि बिजनेस हाउसहरूको ग्रुपहरू आउनुहुन्छ, 30 जना, 50 जना, 100 जना, 200 जनासम्म आउनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई हामीले इजिली होस्ट गरिरहेछौँ होइन।
हजुर।
हाम्रो एउटा टिम छ, उहाँहरूले जब बुकिङ गर्नुहुन्छ हामीले त्यो टिमसँग चाहिँ नि डिस्कस गरेर हामी काम गर्छौँ।
हजुर। हजुर।
त्यसले गर्दा सस्टेन नै भइरहेछ अहिलेसम्म। हामी सस्टेन मात्र होइन कि हामीले चाहिँ तपाईँको एभ्री इयर जुन केही पैसा कमाउँछौँ हामी, अनि त्यो कमाएको पैसा चाहिँ हामीले नयाँ नयाँ चिजहरू बनाइरहेछौँ।
हजुर। हजुर। यहाँको लोकल जति पनि हुनुहुन्छ मानिसहरू, उहाँहरूले अथवा वडाले अथवा यहाँका जति पनि सम्बन्धित निकायहरू छन् उहाँबाट यहाँले सहयोग पाउनु भएको छ कि छैन त?
अब यो सुरुवाती दिनमा चाहिँ पाएको होइन स्पष्ट भन्नुपर्दा, किनभने यो तपाईँको यस्तो ठाउँमा के नै हुन्छ र मान्छेले डिमोरलाइजको हिसाबले चाहिँ नि हेर्नु भएको थियो।
हजुर। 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 हजुर।
यो चाहिँ तपाईँले राम्रो प्रश्न गर्नुभयो होइन।
हजुर।
हाम्रो यहाँको कम्युनिटी होइन कि मलाई चिन्ने मान्छेहरूले नि मलाई 99% मान्छेहरूले चाहिँ मलाई डिमोरलाइज नै को हिसाबले नै हेर्नु भएको थियो। ओ यस्तो ठाउँमा त्यो बाँझो खनेर उत्तमले कसरी गर्ला, आफै पनि अशक्त व्यक्ति छ, त्यति धेरै पैसा भएको मान्छे पनि होइन, अब यसले के गर्ला यहाँ भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँको एउटा खालको नकारात्मक सोच सोच पुऱ्याएर चाहिँ म कहाँ आइ पनि पुग्नु भएको थियो होइन।
कसरी गर्न सक्ने? हजुर। हजुर। कतिले कन्सर्न पनि देखाउनु भयो होला होइन, आफ्नो परिवारका सदस्यहरूले कसरी गर्ने होला त?
अनि त्यस पछाडि बिचरा भन्ने खालको चाहिँ भावनाले चाहिँ उहाँहरूले हेर्नु भएको थियो। तर मैले यो चिजलाई चाहिँ आजको तेस्रो वर्षमा आइपुग्दा चाहिँ उहाँहरू अहिले आउँदाखेरि चाहिँ छक्क पर्नुहुन्छ होइन।
छक्कै पर्नुहुन्छ। हजुर
र गर्वका साथ म अहिले पनि भन्छु, मैले जे सोचेको थिएँ त्यो कुरा आज पुरा भइरहेछ, पुरा हुँदै पनि छ।
हजुर। यहाँका भावी योजनाहरू के छन् त, इच्छाहरू के छन् अब?
अब इच्छा चाहिँ कस्तो छ भनेदेखि यसलाई अलिकति अझै तपाईँको धेरै स्टाफ राखेर धेरै प्रोडक्ट निकाल्ने मेरो इच्छा हो।
हजुर हजुर।
अब तर नेपालमा सबभन्दा दुःखको कुरो काम गर्ने मान्छेको चाहिँ एकदमै
कृषिमा काम गर्नेहरू छ।
कृषिमा काम गर्ने मान्छेहरू चाहिँ पाउन बढी मुस्किल, पाउन त नपाउने होइन, पाइन्छ, तर कस्तो भने दिगो काम गर्ने मान्छे नभएको कारणले गर्दाखेरि अलिक दुःख छ।
हजुर। अबको 5 वर्षपछि उत्तमजी र रोलिङ बतासे हिल्स यो फार्म हाउसलाई चाहिँ हामीले कहाँ पुगेको हेर्न सक्छौँ त?
यसलाई चाहिँ एउटा नेपालको नमुना अपाङ्ग मैत्री
हजुर
युरोपियन स्ट्यान्डर्डसँग चाहिँ नि म्याच हुने खालको है एउटा फार्म हाउस पाउनुहुनेछ।
हजुर हजुर। जस्तो यो फार्म हाउसमा चाहिँ होइन मानिसहरू यहाँ पिकनिकको रूपमा अथवा फार्म भिजिट गर्नको रूपमा अथवा जङ्गलमा वक गर्नको लागि आउँछन्। यहाँले चाहिँ यी बाहेक चाहिँ यो फार्म हाउस अरू कसरी चिनाउन खोज्नु भएको छ?
अहिले चाहिँ तपाईँको काठमाडौँ युनिभर्सिटीले योगाको चाहिँ ब्याचलर र मास्टर्सको चाहिँ कोर्स सुरु गरेको रहेछ।
हजुर
उहाँहरूको चाहिँ स्टुडेन्ट यहाँ आउनुहुन्छ अनि बेला बेलामा हामीसँग कुराकानी भइरहेको थियो। अब अहिले फाइनल्ली हामी चाहिँ उहाँहरूसँग टाइअप गरेर चाहिँ यहाँ चाहिँ विकेन्डमा योगा रिट्रिट चाहिँ सेन्टर सुरु गर्दैछौँ।
हजुर
अनि त्यसमा चाहिँ हाइकिङ, पिकनिक अनि योगा, यो तिन चिजलाई चाहिँ फ्युजन गरेर हाम्रो एउटा खालको प्याकेज हामी तयार गर्दैछौँ। सायदै नेपालमा त्यो पनि पहिलो हुन्छ।
हजुर। अनि तपाईँको यो यहाँको पनि बस्ने रेटहरू अथवा यहाँको पिकनिक रेटहरू पनि यहाँको केही वेबसाइटहरूमै छ होला नि होइन?
हामीले वेबसाइट बनाइरहेछौँ, त्यो वेबसाइटमा हामीले हालेका छौँ, तर त्यति धेरै कस्टली छैन।
हजुर हजुर
अहिले हामी चाहिँ हामी आफ्नो सस्टेनको लागि र हाम्रो एडको लागि मात्रै हो, किनभने हाम्रो यस्तो चाम भएको ठाउँ चाहिँ काठमाडौँ भ्यालीभित्र वरिपरि कहीँ पनि छैन। जहाँ छन् दुईवटा चारवटा मिक्स भएका रिसोर्टहरू छन्, फार्म हाउसहरू छन्, तर हामी कहाँ एउटा यस्तो खालको चाहिँ नि जमिन छ जुन चाहिँ सिङ्गल, we are सिङ्गल होइन, यहाँ कुनै डिस्टर्ब छैन।
हजुर हजुर।
तपाईँको चाहिँ लिङ्क रोड नभएको कारणले गर्दा र तपाईँको अरू बिजनेसहरू नभएको कारणले गर्दाखेरि हामी एकदमै पिस ठाउँमा छौँ।
जमर्को,